पछिल्लो 24 घण्टामा नेपालमा 59 जनामा कोरोना संक्रमण पुष्टि, थप 1 जनाको निधन। एमालेसँग सत्ता सहकार्य गर्न जसपाको कार्यदल बाबुराम भट्टराई र उपेन्द्र बेखबर, शेरबहादुर देउवा र प्रचण्डबीच भेटवार्ता भयो। यसबारे पुरै जानकारी। हिमाल आरोहीलाई फोटो र भिडियो खिच्न कडाइ गरियो, फैसलाले दलहरूको अधिकार अपहरण गर्यो भन्दै जनार्दन शर्माले भने। प्रवीण बास्तोला मृत्यु प्रकरणमा थप 1 जनालाई थुनामा राख्न आदेश। धरहरा पुनर्निर्माणमा अवरोध नगर्न काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यको आग्रह। सत्ता सहकार्यबारे छलफल गर्न एमाले र जसपाले बनाए वार्ता टोली, एकीकरण गर्ने भए 15 दिनभित्र निवेदन दिनु भन्दै एमाले र माओवादीलाई निर्वाचन आयोगले भन्यो। सपना रोका मगरको अश्लील फोटो सार्वजनिक गरिदिन्छु भनेर धम्काउने विनयजङ बस्नेतमाथिको अनुसन्धान सकियो। कांग्रेस र जसपासँग वार्ता गर्ने माओवादी केन्द्रको निर्णय। कांग्रेस नेता नवीन्द्र राज जोशीलाई फेरि भेन्टिलेटरमा राखियो। फैसलाले अधिनायकवाद लाद्ने योजना असफल पारिदियो भन्दै ऋषि कटेलले भने। कक्षा 12 को परीक्षा जेठ 26 गतेदेखि सुरु हुने। कोमल ओलीले दिइन् रघुजी पन्त विरुद्ध मुद्दा, 4 वर्ष कैद र 40,000 जरिवाना माग। माओवादी केन्द्रको स्थायी कमिटी बैठक भयो। कुनै पनि मन्त्री माओवादी केन्द्रमा फर्किने सोचमा हुनुहुन्न भन्दै खानेपानी मन्त्री मणि थापाले भने। एमालेको सचिवालय बैठक स्थगित भयो। 4 सन्तानसहित आमाले कर्णालीमा हम्फालिन्। एकै परिवारका 5 जना मध्ये 4 जनाको शव भेटियो। 2077 सालको एसईई परीक्षा आगामी जेठ 13 गतेदेखि सुरु हुने। सन्ध्या तिवारीको एमाले खुसियो। गोपाल किराँतीको पार्टी नाम र चुनाव चिन्ह रातारात गायब। 600ले घट्यो सुनको मूल्य, प्रति तोला 85,600 रुपैयाँमा पाइने। नेकपा एमाले वित्तीयसँगै प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई नेतृत्वको सरकार सुरक्षित भयो। एमाले र माओवादी केन्द्रलाई पत्राचार गर्ने निर्वाचन आयोगको तयारी। हिजोको तितो पिरो बिर्सनुपर्छ भन्दै केपि ओली समूहमै फर्किए माधव कुमार नेपाल। प्रचण्ड र बाबुरामले गलत बाटो लिँदा देश संकटमा फस्यो भन्दै विप्लवले भने। आज बस्ने संसद बैठकको सम्भावित कार्यसूची सार्वजनिक गरियो। मास्क नलगाई शिवरात्रिमा पशुपतिको दर्शन गर्न नपाइने। निलम्बित सांसद रेशम चौधरीलाई रिहा गर्न सरकारका प्रतिनिधि र जसपाका नेताबीच छलफल भयो। तिक्तता बिर्सेर एकताको बाटो खुला राखौं भन्दै वामदेव गौतमको भनाई। संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्ध कांग्रेस, माओवादी र जसपाले दर्ता गराए विरोध पत्र। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 59 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 2715 जनाको नमुना परीक्षण गर्दा 25 जना महिला र 34 जना पुरुषमा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,74,869 पुगेको छ भने पछिल्लो 24 घण्टामा नेपालमा थप 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 3012 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 60 जना निको भएसँगै हालसम्म 2,70,977 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या भने 870 रहेको मन्त्रालयले जनाएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। देउवालाई भेट्न प्रचण्ड हिजो साँझ उनको निवास बुढा नीलकण्ठ पुगेका हुन्। उनीहरूबीच के विषयमा छलफल भएको छ भन्ने बारे खुलाइएको छैन। यसबारेमा थप जानकारी आयो भने तपाईँहरूमाझ पक्कै पनि त्यो खबर लिएर आउने नै छौँ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, मोरङ उर्लाबारी नगरपालिका 5 का 31 वर्षीय प्रवीण बास्तोलाको शंकास्पद मृत्यु प्रकरणमा जोडिएका राजेश रणपहेलीलाई जिल्ला अदालत मोरङले थुनामा राख्न आदेश दिएको छ। मंगलबार थुनछेक बहसपछि न्यायाधीश मनोज केसीको इजलासले झापाको दमक घर भई उर्लाबारी 6 मा बस्ने 32 वर्षीय रणपहेलीलाई थुनामा राख्न आदेश दिएको हो। रणपहेली गत बिहिबार पक्राउ परेका थिए भने प्रहरीले सरकारी वकिल कार्यालय मार्फत आइतबार अदालतमा पेश गरेको थियो। दर्शकवृन्द, विशेष गरी प्रवीण बास्तोला मृत्यु प्रकरणमा थप एकजनालाई थुनामा राख्न आदेश दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले नेपाली कांग्रेस र जनता समाजवादी पार्टीसँग सरकार संसद सञ्चालन लगायतका विषयमा वार्ता गर्ने भएको छ। मंगलबार बसेको स्थायी कमिटी बैठकले सरकार संसद सञ्चालन र संविधान कार्यान्वयनको समग्र प्रक्रियाबारे विपक्षमा भएका दुवै दलसँग छलफल गर्ने निर्णय गरेको हो। नेकपा एमालेसँग आवश्यकता अनुसार वार्ता गर्छौं भन्दै नेता नारायण काजी श्रेष्ठले भनेका छन्। उनका अनुसार सरकारलाई दिएको समर्थन फिर्ता लिने वा नलिने बारे कुनै पनि निर्णय भएको छैन भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी कांग्रेस र जसपासँग वार्ता गर्ने माओवादी केन्द्रले निर्णय गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, निर्वाचन आयोगले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई एकीकरण गर्ने भएमा 15 दिनभित्रमा निवेदन दिन आग्रह गरेको छ। मंगलबार बसेको आयोगको बैठकले यसअघि एकता भई बनेको पार्टी बदर भएकाले फेरि एकीकरण गर्ने भए दलको नयाँ नाम र चिन्ह प्रस्ताव गरी 15 दिनभित्र निवेदन दिन एमाले र माओवादी केन्द्रलाई जानकारी गराउने निर्णय गरेको हो। सर्वोच्च अदालतले गत आइतबार नेकपा नामको निर्वाचन आयोगमा पहिले नै दर्ता भएको पार्टीसँग मिल्दोजुल्दो भएको भन्दै खारेज गरेको थियो। दर्शकवृन्द, विशेष गरी एकीकरण गर्ने भए 15 दिनभित्र निवेदन दिनु भन्दै एमाले र माओवादीलाई निर्वाचन आयोगले भनेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बीबीसीको 100 प्रभावशाली महिलाको सूचीमा परेकी सपना रोका मगरको अश्लील फोटो सार्वजनिक गरिदिन्छु भनेर धम्काउने विनय जङ बस्नेत विरुद्ध अनुसन्धान सकिएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले अनुसन्धान सकेर रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको हो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहले अनुसन्धान सकेर विद्युतीय कारोबार ऐन अनुसारको कसुरमा सजाय माग दावी गर्दै प्रतिवेदन बुझाएको बताएका छन्। दर्शकबन्धु, विशेष गरी विनय जङ विरुद्ध प्रहरी अनुसन्धान सकिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कक्षा 12 को परीक्षा जेठ 26 गतेदेखि हुने भएको छ। तपाईहरुले साँचो सुन्नुभयो। मंगलबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले कक्षा 12 को परीक्षा जेठ 26 गतेदेखि गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताएका छन्। परीक्षा जेठ 26 देखि असार 4 गतेसम्म हुनेछ भने कोभिड-19 महामारीका कारण सरकारले यो वर्ष शैक्षिक सत्र 2 महिना पछाडि धकेलेर जेठ मसान्तसम्म र नयाँ शैक्षिक सत्र असारदेखि सुरु गर्ने निर्णय समेत गरेको छ। दर्शकबन्धु, विशेष गरी कक्षा 12 को परीक्षा जेठ 26 गतेदेखि हुने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, दैलेखकी एक महिलाले आफ्ना 4 सन्तानसहित कर्णाली नदीमा हाम फालेकी छिन्। विश्वभर श्रमिक महिला दिवस मनाइरहेका बेलामा सोमबार 8-20 नगरपालिका निमाईकी 35 वर्षीय सुकी बडुवाले 4 छोराछोरीसहित कर्णाली नदीमा हाम फालेकी हुन्। कर्णाली नदीमा बेपत्ता भएका एकै परिवारका 4 जनाको शव भने भेटिएको छ, एकजनाको अझै भेटिएको छैन। आमा छोरासँगै उनकी दुईवटी छोरीको शव भेटिएको हो। दर्शकवृन्द, विशेष गरी 4 सन्तानसहित दैलेखकी एक महिलाले कर्णाली नदीमा हाम फालेकी छिन् भने एकै परिवारका 5 जना मध्ये 4 जनाको शव भेटिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमाले वियुतिसँगै प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई नेतृत्वको सरकार सुरक्षित भएको छ। सबैको नेकपा ओली र प्रचण्ड र माधव समूहमा विभाजित हुँदा राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको थियो। प्रस्तावमा नेकपाका 67 प्रदेशसभा सदस्य मध्ये 37 जनाले हस्ताक्षर गरेका थिए। राईसँग सरकार जोगाउन चाहिने बहुमत भने थिएन। दर्शकवृन्द, विशेष गरी नेकपा एमाले वियुतिसँगै प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई नेतृत्वको सरकार सुरक्षित भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, माधव कुमार नेपालले हिजोको तितो पिरो बिर्सनुपर्छ भन्दै केपि ओली समूहतिर फर्किएका छन्। नेकपा प्रचण्ड र माधव समूहका नेता माधव कुमार नेपालले जुनसुकै ठाउँमा रहे पनि वामपन्थी आन्दोलनलाई एकीकृत गर्ने र सशक्त बनाउने भूमिका निर्वाह गर्ने बताएका छन्। प्रचण्ड माधव समूहको स्थायी कमिटीबाट अलग अलग पार्टीमा रहने निर्णय गरेपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै उनले जहाँ बसे पनि वामपन्थी आन्दोलनलाई एकीकृत गर्ने काममा लाग्ने बताएका छन्। नेता नेपालले आफूहरूको हृदय विशाल भएको भन्दै सबैलाई समेटेर अगाडि बढ्ने समेत उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी हिजोको तितो पिरो बिर्सनुपर्छ भन्दै माधव कुमार नेपाल केपि ओली समूहतिर फर्किएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय सभा सदस्य कोमल ओलीले नेकपा एमालेका नेता रघुजी पन्त विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेकी छन्। सार्वजनिक कार्यक्रममा आफ्नो इज्जतमा धक्का पुर्याउने नियतले जानी जानी गाली र बेइज्जती गरेको र त्यसको प्रचार प्रसार गरेको भन्दै उनले पन्त विरुद्ध 4 वर्ष कैद र 40,000 रुपियाँ जरिवानाको सजाय माग गर्दै मुद्दा दायर गरेकी हुन्। उनले गाली गरे बापत 1 वर्ष कैद र 10,000 जरिवाना तथा बेइज्जती गरे बापत 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना र त्यसको विद्युतीय माध्यमबाट प्रचार प्रसार गराए बापत थप 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना माग दावी गरेकी हुन्। उनले पन्तको अभिव्यक्तिबाट आफ्नो प्रतिष्ठामा परेको असर र विद्युतीय र अन्य माध्यमबाट प्रचार प्रसार गरी बेइज्जती गरेकाले मनासिब क्षतिपूर्ति र मुद्दामा लागेको खर्च भराउन पनि माग गरेकी छन्। दर्शकवृन्द, विशेष गरी कोमल ओलीले रघुजी पन्त विरुद्ध मुद्दा दायर गरेकी छन् भने 4 वर्ष कैद र 40,000 जरिवाना माग गरेकी छिन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसईई जेठ 13 गतेदेखि सुरु हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डको बैठकले जेठ 13 गतेदेखि 24 गतेसम्म परीक्षा सञ्चालन गर्ने निर्णय गरेको बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिएका छन्। आगामी एसईई राष्ट्रिय परीक्षा बोर्डले नै लिनेछ भने गत माघ 26मा बसेको मन्त्री परिषद बैठकले एसईई परीक्षा पुनः बोर्डले नै लिने निर्णय गरेको थियो। दर्शकवृन्द, विशेष गरी एसईई परीक्षा जेठ 13 गतेदेखि 24 गतेसम्म हुने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा विप्लव समूहका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईले गलत बाटो लिएको बताएका छन्। गृह जिल्ला कपिलवस्तुको शिवगढीमा पार्टी निकट महिला संघको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले जनयुद्ध पश्चात प्रचण्ड र बाबुरामले गलत बाटो रोजेको र त्यसैको परिणाम अहिलेको राजनैतिक परिस्थिति उत्पन्न भएको तर्क गरेका हुन्। माओवादी र एमालेको एकताबाट झण्डै 2/3 सरकार बनेपछि प्रचण्ड गलत बाटोमा भएका कारण नेकपा संकटमा आएको दावी समेत उनले गरेका छन्। उनले बाबुराम भट्टराईले पनि गलत बाटो लिएकाले मधेसवादी दलको नेता बन्न पुगेको टिप्पणी गरेका छन्। दर्शकवृन्द, विशेष गरी प्रचण्ड र बाबुरामले गलत बाटो लिँदा देश संकटमा फसेको छ भन्दै विप्लवले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, महाशिवरात्रिमा पशुपति जाँदै हुनुहुन्छ भने अनिवार्य मास्क लगाउनुहोला। मास्क नलगाए दर्शन गर्न पाइँदैन। महाशिवरात्रि आयोजना सम्मेलनको जानकारी दिन मंगलबार पशुपति विकास कोषले आयोजना गरेको पत्रकार सम्मेलनमा सदस्य सचिव डाक्टर प्रदीप ढकालले कोभिड महामारी जोखिम रहेकाले दर्शनार्थीले अनिवार्य मास्क लगाउन आग्रह समेत गरेका छन्। यसपटकको महाशिवरात्रि फागुन 27 गते परेको छ भने कोभिड महामारीको अन्त्य नभए पनि सदाझै महाशिवरात्रि यसपटक पनि भव्यताको साथ मनाउने तयारी गरेको उनले बताएका छन्। ढकालले भने दर्शनार्थीले अनिवार्य भौतिक दूरी कायम गर्नुपर्ने, सेनिटाइजर र मास्क अनिवार्य लगाउनु पर्ने भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी मास्क नलगाए शिवरात्रिमा पशुपतिको दर्शन गर्न नपाइने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, फेरि सुनको भाउ तोलामा 600 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 100 रुपैयाँले बढेर कारोबार भएको छापावाला सुनको भाउ आज भने घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आजका लागि महासंघले छापावाला सुनको प्रति तोला मूल्य 85,600 रुपैयाँ तोकेको छ। तेजाबी सुनको कारोबार मूल्य 85,150 रुपैयाँ छ भने चाँदीको भाउ पनि तोलामा 120 रुपैयाँले घटेर 1255 रुपैयाँमा झरेको छ। अघिल्लो दिन चाँदीको प्रति तोला कारोबार मूल्य 1265 रुपैयाँ रहेको थियो। दर्शकवृन्द, विशेष गरी सुनको मूल्य प्रति तोलामा 600 रुपैयाँले घटेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारका प्रतिनिधि तथा संघीय समाजवादी पार्टीका नेताहरूबीच सांसद रेशम चौधरीलाई रिहा गर्ने विषयमा छलफल सुरु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा सरकारको तर्फबाट अर्थमन्त्री विष्णु पौडेल, एमालेका संसदीय दलका उपनेता सुभाष नेम्बाङ र प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईको सहभागिता रहेको थियो। त्यसैगरी संघीय समाजवादी तर्फबाट समेन्द्रनाथ शुक्ला र लक्ष्मणलाल कर्ण सहभागी रहेका थिए भने कर्णले पछिल्लो छलफल सांसद चौधरीको रिहाईको विषयमा केन्द्रित रहेको र सत्ताको विषयमा नभएको समेत बताएका छन्। टिकापुर घटनामा संलग्न रहेको भन्दै रेशम चौधरीलाई अदालतले जन्मकैद सुनाएको थियो भने 2072 भदौ 7 गते टिकापुरमा थरुहट आन्दोलन हिंसात्मक बन्दा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 8 जना प्रहरी र एक नाबालकको ज्यान गएको थियो। यसै हत्यामा संलग्न रेशम चौधरीलाई रिहा गर्न सरकारका प्रतिनिधि र जसपा नेताबीच छलफल भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले पार्टीका शीर्ष नेताहरूलाई जानकारी नदिई नेकपा एमालेसँग सत्ता साझेदारीबारे गृहकार्य गर्न कार्यदल गठन गरेको पाइएको छ। ठाकुरले 23 फागुनमा बिहान प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका थिए। भेटप्रति जसपाका नेताहरूले आशंका गरेका थिए भने एक नेताका अनुसार ओली र ठाकुरबीच सत्ता साझेदारीबारे सहमति भएको चर्चा समेत चलेको थियो, तर ठाकुरले केही भनेका थिएनन्। ठाकुरको यो कदम पार्टीका अर्का अध्यक्ष उपेन्द्र यादव र संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईका लागि सरप्राइज रहेको थियो। उनीहरू भने ओलीसँग सहकार्य गर्ने पक्षमा रहेका थिएनन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीसँग सत्ता साझेदारी गर्न सुटुक्क कार्यदल बनाइएको छ भने बाबुराम भट्टराई र उपेन्द्र यादवलाई भने यसबारे अत्तो पत्तो नभएको पाइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कटेलले सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रबीचको एकता निष्क्रिय पारेर अधिनायकवाद लाद्ने योजना असफल पारिदिएको टिप्पणी गरेका छन्। मंगलबार विज्ञप्ति निकालेर उनले सर्वोच्चको फैसलाप्रति खुसी व्यक्त गर्दै अधिनायकवाद लाद्ने गुरु योजना एक हदसम्म असफल भएको बताएका हुन्। दर्शकवृन्द, विशेष गरी सर्वोच्चको फैसलाले अधिनायकवाद लाद्ने योजना असफल पारिदिएको भन्दै ऋषि कटेलले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदमा रहेका पूर्व माओवादी नेताहरू पूर्ववत पार्टीमा नफर्किने एकजना मन्त्री मणि थापाले बताएका छन्। खानेपानी मन्त्रीको जिम्मेवारीमा रहेका थापाले माओवादी केन्द्रमा नफर्किने बताए पनि अन्य मन्त्रीहरूले यस विषयमा खुलेर बोलेका छैनन्। वर्तमान सरकारमा पूर्व माओवादी नेताहरू रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, दावा लामा र गौरीशंकर चौधरी पनि मन्त्री रहेका छन्। दर्शकवृन्द, विशेष गरी कुनै पनि मन्त्री माओवादी केन्द्रमा फर्किने सोचमा हुनुहुन्न भन्दै खानेपानी मन्त्री मणि थापाले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद सचिवालयले आज बुधबार बस्ने प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। दिउँसो 1 बजेका लागि तोकिएको बैठकमा सरकारले विभिन्न अध्यादेश पेश गर्ने कार्यसूची छ। यसअघि आइतबारको बैठकमा सभामुखले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पेश गर्न अनुमति दिए पनि कांग्रेसले नाराबाजी गर्दा बैठक स्थगित भएको थियो। दर्शकवृन्द, विशेष गरी संसद बैठक आज दिउँसो 1 बजे बस्ने भएको छ भने यस सम्बन्धी सबै कार्यसूची पनि सार्वजनिक गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, हिमाल चढ्ने समयमा नेपाली तथा विदेशी कुनै पनि पर्वतारोही र पर्वतारोहण दलका सदस्यले आरोहण गतिविधि बाहेक अन्य प्रयोजनका लागि फोटो भिडियो खिच्न नपाउने भएका छन्। पर्यटन विभागले मंगलबार आगामी वसन्त ऋतुमा हुने पर्वतारोहणको काम व्यवस्थित बनाउन जारी गरेको सूचनाबाट अन्य प्रयोजनका लागि फोटो र भिडियो फिल्मिङ गराउने काम गर्न नपाइने उल्लेख गरिएको छ। केही समय अगाडि भारतीय पत्रकार सुधीर चौधरीले सगरमाथाको कालापत्थर पुगेर बिना अनुमति एक रिपोर्ट बनाएका थिए। त्यसै कारण हिमाल आरोहीलाई फोटो र भिडियो खिच्न कडाई गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले सर्वोच्च अदालतको फैसलाले राजनीतिक पार्टीले स्वतन्त्र रूपमा निर्णय गर्न पाउने अधिकार अपहरण गरेको बताएका छन्। मंगलबार माओवादी केन्द्रको स्थायी कमिटी बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले राजनीतिक पार्टीहरू स्वतन्त्र हुन् कि अधीनस्थ हुन् भन्ने गम्भीर प्रश्न उठेको समेत बताएका थिए। दर्शकवृन्द, विशेष गरी अदालतको फैसलाले दलहरूको अधिकार अपहरण गर्यो भन्दै जनार्दन शर्माले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले ऐतिहासिक महत्वको धरहरा पुनर्निर्माणको काममा अवरोध नगर्न आग्रह गरेका छन्। खिचापोखरी न्यू रोड व्यापार संघको 7औं अधिवेशन तथा 13औं सर्वसाधारण सभाको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै शाक्यले निहित स्वार्थ बोकेका केही व्यक्तिहरूले विभिन्न बहानामा धरहरा निर्माणको काममा अवरोध पुर्याउन खोजेको समेत बताएका छन्। दर्शकबन्धु, विशेष गरी धरहरा पुनर्निर्माणमा अवरोध नगर्न काठमाडौँका मेयर विद्यासुन्दर शाक्यले आग्रह गरेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमाले र जनता समाजवादी पार्टीले सत्ता साझेदारीका लागि वार्ता टोली गठन गरेका छन्। एमालेको तर्फबाट सुभाष चन्द्र नेम्वाङ, विष्णु पौडेल र जसपाले लक्ष्मण लाल कर्ण र सवेन्द्रनाथ शुक्ल रहेको वार्ता टोली बनाएको छ। दुई पार्टीको वार्ता टोलीबीच सत्ता सहकार्यका विषयमा छलफल भएको छ। यसअघि 23 फागुनको बिहान जसपाका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत भेट गरेका थिए। दर्शकबन्धु, विशेष गरी सत्ता सहकार्यबारे छलफल गर्न एमाले र जसपाले वार्ता टोली बनाएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, मस्तिष्कघात भएर नर्भिक अस्पतालमा उपचारत नेपाली कंग्रेसका नेता नवेन्द्र राज जोशीलाई शनिबारदेखि फेरि भेन्टिलेटरमा राखिएको छ। 13 फागुनमा अस्पताल भर्ना भएका उनको स्वास्थ्यमा क्रमिक सुधार आएपछि भेन्टिलेटरबाट निकालिएको थियो। शनिबार बिहानदेखि श्वास प्रश्वास र मुटुको चालमा एक्कासी गडबडी भएपछि अस्पतालले पुनः भेन्टिलेटरमा राखेर उपचार जारी गरेको छ। दर्शकबन्धु, विशेष गरी कांग्रेसका नेता नवेन्द्र राज जोशीलाई फेरि भेन्टिलेटरमा राखिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठक पार्टी कार्यालय पेरिस डाँडामा भएको छ। बैठकमा पार्टी पुनर्गठन प्रक्रिया र पछिल्लो राजनैतिक अवस्थाबारे छलफल भएको एक स्थायी समिति सदस्यले जानकारी दिएका छन्। सर्वोच्च अदालतले गत आइतबार नेकपा एमाले र माओवादी केन्द्र बीचको एकता बदर गरी दुई पार्टीलाई बिउताइदिएपछि माओवादी केन्द्रको स्थायी कमिटिको बैठक बसेको पहिलो पटक हो। सर्वोच्चको फैसलासँगै अध्यक्ष प्रचण्डले माओवादी केन्द्र बिउताउने निर्णय समेत गरेका थिए। दर्शकबन्धु, विशेष गरी माओवादी केन्द्रको स्थायी कमिटी बैठक बसेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, मंगलबार बिहान बस्ने भनिएको नेकपा एमालेको सचिवालय बैठक स्थगित भएको छ। तयारी नपुगेकाले बैठक स्थगित गरिएको एमाले महासचिव ईश्वर पोखरेलको सचिवालयले जनाएको छ। माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरू एमालेमै फर्किने निर्णय गर्नु अघि नै महासचिव पोखरेलले मंगलबार बिहान 9 बजे सचिवालय बैठक आह्वान गरेका थिए। नेपाल खनाल सहितका नेताहरू एमालेमै फर्किने निर्णयमा पुगेपछि थप तयारीका लागि भन्दै बैठक स्थगित गरिएको हो। दर्शकबन्धु, विशेष गरी एमालेको सचिवालय बैठक स्थगित भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, निर्वाचन आयोगले गोपाल किराँती अध्यक्ष रहेको नेकपा माओवादी केन्द्र र सन्ध्या तिवारी अध्यक्ष रहेको नेकपा एमालेलाई खारेज गरेको छ। साबिकका नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकीकरणलाई सर्वोच्च अदालतले मान्यता नदिई पूर्व पार्टीकै हैसियतमा कायम गरिदिएपछि पनि दर्ता भएका किराँती र तिवारीको पार्टीलाई खारेज गरेको हो। एमाले र माओवादी केन्द्र एकीकरण भएपछि ती दुवै नाम खाली भएका थिए। दर्शकबन्धु, विशेष गरी सन्ध्या तिवारीको एमाले खुसिएको छ भने गोपाल किराँतीको पार्टी नाम र चुनाव चिन्ह गायब भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, निर्वाचन आयोगले नेकपा एमाले र माओवादी केन्द्रलाई आफ्नो नाम तथा चुनाव चिन्ह परिवर्तनका लागि सम्पर्कमा आउन आग्रह गर्दै पत्राचार गर्ने तयारी गरेको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले भनेअनुसार एमाले र माओवादी केन्द्रलाई सम्भवतः आजै हामी पत्राचार गर्ने तयारीमा छौं भन्दै उनले भनेका छन्। दर्शकबन्धु, विशेष गरी एमाले र माओवादी केन्द्रलाई पत्राचार गर्ने निर्वाचन आयोगको तयारी रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय एकता अभियान चलाउँदै आएका नेता वामदेव गौतमले अबका दिनमा विगतका तिक्तता सबै बिर्सेर गाली र बिच्ने शब्द नबोली एकताको बाटो खुला राख्न र आफ्नो दल सुदृढ बनाउँदै अगाडि बढ्न आग्रह गरेका छन्। मंगलबार आफ्नै निवास भैँसेपाटीमा पत्रकारहरूबीच एमालेका वरिष्ठ उपाध्यक्ष गौतमले निर्वाचन आयोगले निर्णय दिन नसकेका विषयमा अदालतले दुवै पक्षलाई सहज हुने गरी खुलेर निर्णय दिनुलाई अन्यथा लिन नमिल्ने समेत बताएका छन्। उनले भने, म जस्तो लप्पन छप्पन नगर्ने र नजान्नेलाई चित्त बुझेको छ भने यो निर्णयले धेरैलाई खुसी बनाएको छ भने सबै खुसी हुनुपर्छ भन्दै उनले भनेका छन्। दर्शकबन्धु, विशेष गरी तिक्तता बिर्सेर एकताको बाटो खुला राखौं भन्दै वामदेव गौतमले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्ध नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले संसदमा विरोधको सूचना दर्ता गराएका छन्। सो अध्यादेश अन्य दलहरूको विरोधबीच आइतबार संसदमा प्रस्तुत गरिसकेको छ। सरकारले अध्यादेश ल्याएर संवैधानिक निकायहरूमा नियुक्तिका लागि सिफारिस गर्ने संवैधानिक परिषदको बैठकका लागि आवश्यक कोरमको संख्या नै कम गरेको थियो। दर्शकबन्धु, विशेष गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्ध कांग्रेस, माओवादी र जसपाले विरोध पत्र दर्ता गराएका छन्।